आज म धेरै खुसी छु, किन थाहा छ? नेमारको गोलले होइन के, नेमारको पोजिसनले के। नेमार कुन पोजिसनबाट खेलेको थियो केटा आज? फर्स्ट नाइनबाट खेलेको थिए। कार्लो एन्चेलोटीले के भनेको थियो अस्ति नैको इन्टरभ्यूमा, नेमारलाई म नेसनल टिमबाट खेलाउँछु त मात्र फर्स्ट नाइनबाट खेलाउँछु, मिडमा हामीसँग धेरै इनफ छ भनेर भनेको थियो। ब्रुनो कास्मिरो छ होइन, नेमारले त्यही खेल्थ्यो नि त हिजो अस्ति। अनि सान्तोसबाट पनि त्यही पोजिसनमा खेल्थ्यो, मिडमा खेल्थे। अनि कार्लो एन्चेलोटीको त्यो भनाइ सुनेपछि नेमारले ध्यानमा राखे र सान्तोसको प्रशिक्षकसँग सल्लाह गरेर अहिले फर्स्ट लाइनबाट खेल्छ। स्किल पनि एक दुईवटा भनेर देखिरहेको थिएन होइन, मिडमा धेरै बल पोजिसन होल्ड गरेर कहाँ छ प्लेयर हरेक कुराहरू असिस्ट पनि गर्नुपर्छ, पासहरू गर्नुपर्छ। नेमार त्यो पोजिसनमा थिएन आज, नेमार अगाडिबाट खेलेको थिए। गोल देख्यो होला, what a goal finishing होइन, बबाल तरिकाले हान्यो हो। डान्स पनि देख्यो होला, डान्स हेरौँ यहाँ। यो डान्स देखेर त मलाई त यार कस्तो झल्को मनै सिरिङ्ग भयो क्या, मलाई पहिलाको या प्राइम नेमार झल्को आयो यस्तो महसुस होइन। जे होस् खुसी लाग्यो। सान्तोस टेबलको 16मा छ है। अब नेक्स्ट म्याच भनेको नोभेम्बर 25मा होला। अब जम्मा 4 म्याच बाँकी छ। रेलिगेसन क्षेत्रमा हामी अगाडि अगाडि नै छौँ। त्यही खुसी लाग्यो। आइडल चोटबाट बिस्तारै ब्याक हुँदैछ। सम्पूर्ण नेमार फ्यान्सहरू एकदम खुसी भयो होला आजको म्याच देखेर। अनि मैले मनमा नै के सोचेँ भन्दाखेरि होइन, मैले यो फर्मेट पनि बनाएँ के हाम्रो, ल हेर न यो हाम्रो नेसनल टिमको होइन, मैले लाइनअप पनि बनाइसकेँ। यो कस्तो लाइनअप छ ल केटा होला है, ठिक छ नि होइन। यो हाम्रो नेसनल टिमको नेमार फर्स्ट नाइनबाट खेलाउँदाखेरि कार्लो एन्चेलोटीले मार्चमा फ्रान्स र क्रोएसियासँग धोपिहाल्नुपर्छ, नेमार इन्जुरी नहोस् यति मात्रै प्रार्थना गर्न चाहन्छु भगवान्सँग।